ओ केटा, यहाँ हेर, मैले जर्सी किनेँ नि। ला हेर त। खै ले हेरौँ। अँ, राम्रो छ जस्तो छ है। अनि कतिमा किनिस् त केटा? त्यो पगडी। अँ, राम्रो रहेछ। यो लाएर बस्दा त एकदम मजा आउँछ होला हौ। कतिमा किनिस् केटा? अब मेमोरी हो, मेमोरी हुन्छ भनेर प्लेयर ग्रेडको जर्सी किने, 3500 पऱ्यो यार। थेट, यति महँगो? थेट, यस्तो जाबो जर्सी पनि यति महँगो? कस्तो केटाहरूलाई पैसाको भ्यालु नै नभएको यार, छ्या।
म कसरी भनौँ उसलाई, यो कपडा मात्र होइन, यो मेरो अधुरो सपना हो। म सानो हुँदा सोच्थेँ, कुनै दिन देशको जर्सी लगाएर खेल्छु, कुनै दिन देशको लागि क्रिकेट खेल्छु, कुनै दिन देशको लागि पसिना बगाउँछु। तर उमेर बढ्दै जाँदा जीवनले अर्कै दिशा लियो। मैदान टाढा हुँदै गयो, क्रिकेट अझै टाढा बन्दै गयो, सपना आधीमै अड्कियो। हिजो म खेल्न सकिनँ, बाल्यकालको सपना पुरा गर्न सकिनँ। आज जब आफ्नो देशका युवाहरू यो जर्सी लगाएर विश्वकपमा खेल्न उत्रिनेछन्, म यो जर्सी लगाउँदा लाग्नेछ म उनीहरूसँगै खेलिरहेको छु। यो 3500को जर्सी मात्र होइन, यो देशप्रतिको मेरो माया हो, यो क्रिकेटप्रतिको मेरो लगाव हो, यो बाल्यकालको मेरो सपना हो। तर कसरी बुझाउँ उसलाई, जुन मान्छेको मनमा क्रिकेट नै छैन, कसरी बुझाउँ यो भावना उसलाई, कसरी महसुस गराउँ? यो केवल कपडाको एउटा टुक्रा होइन, यो मेरो बाल्यकालको सपना हो, यो मेरो भावना हो, यो मेरो गौरव हो। जर्सी एउटा कपडाको टुक्रा मात्र होइन, यो सपना हो, यो भावना हो, यो मेरो गौरव हो।
होइन, केही होइन। अँ यार, अलिक गल्ती भयो, किनिहालेँ, मिस्टेक गरेँ। हुन्छ, म गएको है, बस्दै गर, म पछि आउँछु। ए पख न पख, रेला गरेको हौ, जिस्केको, कहाँ रिसाएको त? थेत्तेरिका यार, म पनि बोल्नै जान्दिनँ हो, बेकारमा बिचराको मुड अफ गराइदिएँ। फेरि म क्रिकेट नहेर्ने नबुझ्ने मान्छे के प्याच्च बोलेको होला।